निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। हो, त्यसैले हामी भन्छौं किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रममा। कार्यक्रम किताब बोल्छ। कार्यक्रम किताब बोल्छ समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताब बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 11:45 बजे तपाई सुन्न सक्नुहुन्छ। कार्यक्रम किताब बोल्छमा हामी वाचन गर्दैछौं नेपाली क्रान्ति र गणेशमान सिंह। हरिगौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेशन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु, राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका, महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढ्नु पढाउनुपर्छ। यति महत्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। कार्यक्रम किताब बोल्छमा हामी चर्चा गर्दैछौं बलिदानका शिखर पुरुषका सन्दर्भमा। अब थप कुरा जोडौं। शुक्रराज शास्त्रीलाई मृत्युदण्डको सजाय सुनाएपछि उनले त्यसको प्रत्युत्तरमा ओम शान्ति भनी एक पाइला अघि बढाई उक्त सजायलाई स्वीकार गरे। शास्त्रीय ज्ञान भएर नै होला शुक्रराज त्यति बेला खास निराश र चिन्तित थिएनन्। उनले जीवनलाई यात्राका रूपमा हेरेका रहेछन्। त्यसैले मृत्युलाई पनि यात्रामा लुगा कपडा फेरे जस्तै ठानेर उनी भन्छन्, लुगा पुराना जति तेजेर नयाँ लुगा मानिस लिन्छ फेर, यस्तै बुढा देहहरू तेजेर यो जीवले लिन्छ नयाँ शरीर। गीताका यस्ता गूढार्थ बुझेका नेपालका प्रथम सत्याग्रही शुक्रराज राजनैतिक अभियन्ताका रूपमा मानिन्छन्। उनी राणाका अघि भन्छन्, यो शरीर मार्छु भन्ने जुन भ्रम छ तिमीहरूमा त्यो व्यर्थको सोचाइ हो। यो शरीर कसैले मार्दा मर्दैन, तिमीहरूले केही पनि गर्न सक्दैनौ, मारे पनि फेरि बौरिन्छ। यसो भन्दै गीताका यी श्लोक सुनाउँथे। न काट्न सक्छ शस्त्रैले, न आगोले जलाउँछ, न गलाउँछ पानीले, न हावाले सुकाउँछ। शुक्रराजका यी कुरा सुन्दा अवाक भएका थिए राणाहरू। शुक्रराजले जेलरलाई समेत धन्यवाद दिन बिर्सेनन्। धन्यवाद छ तिमीहरू सबैलाई, तिमीहरूले गर्दा त आज हामी अमर भएका छौं, नत्र हामी जस्ता मानिस यहाँ कति मर्छन् मर्छन्, दुनियाँमा कसैले गणना गर्न सक्छ र? ज्यान सजाय सुनाइएका मध्ये धर्मभक्त माथेमा, दशरथ चन्द र गंगालाललाई सिंहदरबारको स्कुलमा राखिएको थियो भने शुक्रराज शास्त्रीलाई सेन्ट्रल जेलमा नजरबन्द गरिएको थियो। त्यसरी नै उनी भन्छन्, जातस्य हि ध्रुव मृत्यु ध्रुवम जन्म मृतस्य च। यहाँ जन्मनेको मृत्यु अवश्य हुन्छ, मृत्युपछि जन्म पनि अवश्यम्भावी छ। त्यसैले साथी हो, तपाईहरूको धैर्य, उत्साह र साहस कहिले नटुटोस्, यही मेरो अन्तिम शुभकामना। शुक्रराज शास्त्रीलाई मानिसको बढी आवजावत हुने ठाउँ पचली लिएर लगियो। नरशमशेर अघि नै त्यहाँ गएर बसेका थिए। उनले शुक्रराज शास्त्रीलाई तेरो अन्तिम इच्छा के छ भनेर सोद्धा बागमतीमा नुहाउने र आफ्नो फाँसी आफैले लगाउने कुरा बताए। त्यसपछि उनले बागमतीमा नुहाई गीता पाठ गरी पचलीको चौबाटोमा रुखको आग्नेय कोणपट्टिको हाँगामा झुन्डिएका डोरीमा आफै पासो लागि ढुङ्गाको भर्याङ लडाई विक्रम सम्वत 1997 माघ 10 गते राति 12 बजे प्राण त्याग गरे। विक्रम सम्वत 1997 भदौमा नेपाल प्रजा परिषदले छरेको पर्चा पर्वमा मुछिएका क्रान्तिकारी भन्दा 26 महिना अघिदेखि नै जेल सजाय भोगेका शास्त्रीलाई 10 महिनापछि छोड्नुपर्ने थियो। खासमा त उनी गीता प्रवचन गरेकाले पक्राउ परेका हुन्, तर उनलाई ज्यान सजाय नै सुनाइयो। उनले पनि दार्शनिक सुकरातले हाँसी हाँसी विषपान गरे जस्तै पचलीको चौबाटोमा त्यति बेलाको वातावरण, पात सबै झरेको, खरीको रुखको हाँगामा झुन्ड्याइएको, छड्के परेको घाँटी, आँखा चिम्लेका डम्बर कुमारी फलाटिनले भोटो लगाएका फनफन बेरिएका धोती, जनैमा साँचो भिरेको मुडुलो शरीर, टुप्पी र दारी लामा भएका कागजको गाता छातीमा झुन्डिने गरेर घाँटीमा बाँधिएको प्लेकार्डमा लेखिएको थियो, भर्खर शिक्षा पाएका नवयुवकलाई भड्काएर देशमा विद्रोह फैलाउने र राजकाजमा समेत लागेको हुनाले यस्तो सजाय भयो। शुक्रराजले शहादत प्राप्त गरेपछि उनको दर्शन गर्न मानिसको भीड लाग्यो। यत्तिकैमा उनका 82 वर्षीय पिता माधवराज जोशी लौरो टेक्दै त्यहीँ आएर शहीद भएका छोरालाई नमस्कार गर्दै भने, "स्याबास बेटा, तुम धन्य हो। तुमने माँ बाप का ही नहीं, देश का यही गौरव बढाया है। बेटा हो तो ऐसा ही होना।" सन्यास भइसकेका बाबु गेरु वस्त्र धारण गरेका भए पनि छोराको यो अवस्था हेर्न आउँदा कस्तो भयो होला उनको मन। धर्मभक्त माथेमा। धर्मभक्तको प्रसिद्ध उक्ति छ, मेरो देशका निम्ति जति कुर्बानी गर्ने विचार थियो, त्यो गर्न नपाउँदै यस संसारबाट विदा लिँदैछु, तर जे होस्, मातृभूमिको चरणमा आफ्नो ज्यान समेत कसरी अर्पण गर्नुपर्छ भन्ने बाटो भविष्यमा अनुसरण गर्ने देशका सपूतका निम्ति अवश्य बाटो देखाएर जाँदैछु। धर्मभक्त माथेमालाई अंश सर्वस्वसहित फाँसीको सजाय सुनाइएको थियो। सरदार हरिभक्त माथेमाका माहिला छोरा काजी भागवत भक्त माथेमा हुन् भने आदिभक्त माथेमा काजी भागवत भक्त माथेमाका साइला छोरा हुन्। भागवत भक्त माथेमा प्रधानमन्त्री वीर शमशेरका सबैभन्दा मनपर्ने तथा विश्वासिला काजी थिए। भागवत भक्त माथेमा वीर शमशेरका सबैभन्दा पत्यारिला व्यक्ति हुनका साथै दरबारको हर्ताकर्ता थिए। हरिभक्त माथेमा वीर शमशेरका 17 भाइ छोरालाई पढाउने शिक्षक थिए। वीर शमशेरलाई प्रधानमन्त्री बनाउन हरिभक्त माथेमाकै सरसहयोग थियो भनिन्छ। सुब्बा आदिभक्त माथेमाका जेठा छोरा हुन् धर्मभक्त माथेमा। यिनी विक्रम सम्वत 1966 असोजमा काठमाडौँको नबहिल टोलमा जन्मिएका हुन्। धर्मभक्तले राजा त्रिभुवनलाई कुस्ती र कसरत सिकाउँथे। उनको माध्यमबाट प्रजा परिषदले त्रिभुवनसँग सम्पर्क राखेको हो। धर्मभक्तले दार्जिलिङको सनातन हाई स्कुलबाट एसएलसी र कलकत्ताको स्कटिस चर्च कलेजबाट आइए पास गरेका थिए। विराटनगरकी उत्तरादेवीसँग विवाह गरेका उनले भारतीय स्वतन्त्रता संग्राममा पनि भाग लिएका उनी राणा शासनबाट देशलाई कसरी मुक्त पार्ने यही उद्देश्य लिएर नेपाल फर्के। नेपाल प्रजा परिषदको गठन यिनकै घरमा भएको थियो। त्यो बेला धर्मभक्त 31 वर्षका थिए। उनलाई फाँसी दिइएको विषयमा कृष्णबहादुर थापा भन्छन्, मृत्युदण्ड दिने स्थान सिफलमा पुर्याएपछि जनरल नरशमशेरले धर्मभक्तलाई सोधे, तेरो अन्तिम इच्छा के छ? धर्मभक्तले राणा सरकार छिट्टै अन्त्य होस् भन्ने मेरो अन्तिम इच्छा छ भने। त्यसपछि त्यहाँ रहेको रूखको दक्षिणतिरको हाँगामा ठिक पारिएको फाँसीको डोरी समाई भुइँको गाह्रोमा धर्मभक्तलाई उभ्याइयो। तर उनको शरीर वजनदार भएकाले रुखको हाँगा लच्कियो, खुट्टाले जमिन टेक्यो। यसरी फाँसीको पहिलो प्रयास असफल भयो। फेरि दक्षिणतिरकै अर्को हाँगामा पुनः फाँसी लगाई उनी उभिएको गाह्रो भत्काइयो। फेरि फाँसीको डोरी नै छिन्यो। फाँसीको डोरी फुकाल्न लाग्दा छुरीले धर्मभक्तको गालामा चोट लाग्यो। यस्तो व्यवहारले धर्मभक्तलाई ज्यादै रिस उठ्यो र नरशमशेरलाई एक लात हाने। नरशमशेर हुत्तिएर लडे। त्यहाँ भएका सिपाहीले धर्मभक्तलाई लात्ती र मुड्कीले गोदे। त्यो गोदाइले धर्मभक्त मूर्छा परे। अनि पश्चिमपट्टिको रूखको हाँगामा 8-9 जना सिपाहीले उचालेर फाँसीमा झुन्ड्याए। यसरी धर्मभक्त माथेमाले विक्रम सम्वत 1997 माघ 12 गते रातको 12 बजे प्राण त्याग गरे। धर्मभक्तलाई फाँसी दिएको कुरामा भीमनिधि तिवारी आफ्नो आत्मसंस्मरणमा लेख्छन्, धर्मभक्तका आङमा सेतो सुरुवाल, निलो कमिज, उनीको भेस्ट लगाएका बलवान व्यक्ति धोबी खोला पारी सिफलको उकालोमा बकैनाको पश्चिमपट्टिको हाँगामा झुन्ड्याइएका, घाँटी छड्के परेको, आधा आधा आँखा चिम्लेका, मुखमा रगत आएर चिउँडोमा कटकटिएको दर्शो देखिन्थ्यो। माथितिर फर्काएको कपाल, अलिअलि दारी आएका, गोडाको टुप्पोले भुइँ छुनै लागेको र उनका छातीमा एउटा कागज लेखिएको थियो, संस्था खडा गरी दुनियाँ भड्काउन पर्चा छरी हात हतियार खोजी हिँडेर केही जम्मा गरी श्री 5 सरकार, श्री 3 सरकार र रोलवाला जर्नेलको गादगादी ताकी राजकाज समेत आफू चलाउने उद्योग गरेको हुनाले यस्तो सजाय भयो। धर्मभक्तलाई फाँसी दिने दिनका बारे थापा भन्छन्, मेरै घरको बाटोबाट मोटरमा लगेका थिए। मोटरको अघिपछि अरू मोटर र लरी पनि थिए। त्यस दिन राति 8 बजेसम्म दिल्ली बजारका सब पसल बन्द गर्नु भन्ने थानाको उर्दी थियो। म राति ती दृश्यको अनुभूत गर्दै छटपटाइरहेको, बरबराइरहेको थिएँ। लग्यो नि हत्यारा हो, लग्यो, मार्न आँट्यो अब। मेरो घरैनिरको चौबाटोमा पूर्वतिर मोटर मोडियो। मेरो छटपट बढेर शरीरबाट पसिना बग्न थाल्यो। मैले ठानेको थिएँ पन्कालीको वनमा लगेर झुन्ड्याउन आँटे भनेर। केही बेरपछि ती सब मोटर लरी उस्तै आवाज गरेर फर्के अनि मैले ठाने सिद्ध्याएर फर्केछन्। कार्यक्रम किताब बोल्छ तपाई सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौं। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेशन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईसम्म पुर्याउँदैछौं। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सुरजवीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।